उनीहरू रोग लगाएर हाम्रो ठाउँ ल्याएर राखिदिने, हाम्रो जनता सिधाइदिने, त्यो पनि एउटा कुरा हुन्छ नि,
6 अरब खर्च गरेर चाहिँ तपाईँ बिरामी ल्याएर यहाँ राख्ने होइन?
त्यहाँ हुनु पर्यो नि। एउटा
अनि हाम्रो जिम्मेवारी, हामी मऱ्यो भने को जिम्मेवारी? हामीलाई चाहिँ कसले दिन्छ पैसा?
को जिम्मेवारी? सरकार जिम्मेवारी हुन्छ।
4-5 जना बालबच्चा पाल्नुपर्छ, स्कुल पढाउनुपर्छ। अनि त्यस्तो बच्चाहरूको लागि आफै एक्लै कमाउने मान्छे नै बिरामी भयो भने, लुलु रङ्गन भने त्यो बच्चाहरूलाई कसले खुवाउने, कसले हुर्काउने, कसले पढाउने, त्यो कसले जिम्मा लिने?
टायर मात्रै बालोस् त उनीहरूले सोरेर लान्छ। यो केपीको दमन छ एकदम। केपीले केही गर्न सकेको छैन, ऊ आफै बिरामी छ, त्यस्तो मान्छे किन प्रधानमन्त्री बस्नु पर्यो? हाम्रो वडा अध्यक्ष पनि जानुभएको रहेछ अस्ति, हामीलाई देखाउनु भयो के तपाईँहरू यहाँ के गराउनुहुन्छ, तपाईँहरूको जनप्रतिनिधिहरू सबैले ऊ साइन गरेको छ भन्नुभयो कि। 8 वर्ष लाग्यो बाटो बनाएको छैन होइन। अब बाटोको त्यत्तिकै धुलो खाएर हामी यसरी बसिराखेका छौँ। त्यो माथि अब फेरि ऊ बिरामी नभए पनि ल्याएर राख्ने, जनतालाई कति त्रास दिएको छ त अहिलेको सरकारले।
पहिला मेन कुरो अध्यक्ष के होला।
खाना खान्छ, बेलुका खानालाई त पुग्दैन, कुन सरकारले जिम्मा लिने? त्यसको बालबच्चा बिरामी भने के गर्ने, हो कि होइन?
कसले उपचार गर्ने?
हो, कसले उपचार गरिदिन्छ? हाम्रो घरमा परिवारहरू टन्न छ, अनि 4-5 जना बालबच्चा पाल्नुपर्छ, स्कुल पढाउनुपर्छ। अनि त्यस्तो बच्चाहरूको लागि आफै एक्लै कमाउने मान्छे नै बिरामी भयो भने, लुलु रङ्गन भने त्यो बच्चाहरूलाई कसले खुवाउने, कसले हुर्काउने, कसले पढाउने, त्यो कसले जिम्मा लिने, हो कि होइन?
त्यो कुरा आयो क्या।
हो, यसरी सोध्नु पर्यो। घरको एकजना परिवार खाना बनाएर दिने, मेरो घरको परिवार एकजना त्यस्तो भयो भने मेरो बालबच्चाहरू सबै के खाएर बाँच्ने? म त कमाउनु जानु पर्यो, म हिँड्नु पर्यो दिनदिनै।
तपाईँले रोग लाग्ला।
अनि त्यो बच्चाहरूको बिचल्ली अनि कसले पाल्ने? सरकारले जिम्मा लिने हो त? हो, त्यसरी बुझ्नु पर्यो सबैले, आऊ त्यसरी उठाउनु पर्यो, हो कि होइन? त्यति हो अङ्कल, मेरो अरू छैन।
यदि रोग लागेको छ, लागेको छैन भने भने के भने 3 फुट भन्नु उता लाग्दैन भनेको छ कि भाइरस?
त्यो मान्छे आउने हो यहाँ। कसरी लाग्दैन?
खोइ लाग्दैन भन्ने कुरा गर्छ हाम्रो।
कसले भने लाग्दैन?
नलाग्ने भने उनीहरूले औषधि पनि त बनाउनु पर्छ त, उनीहरूलाई थाहा रहेछ त लाग्दैन भनेर।
किन लाग्दैन?
अनि हिजो समाचारमा फेरि के भनेको हावाले पनि लाग्छ भन्ने
उनीहरूले जे भने त्यही हुन्छ।
रोगको बारेमा चाहिँ सबै थाहा हुने, औषधि बनाउनु
उनीहरूले भनेको कुरा हुँदैन। एउटा कुरा हेर्नु त, एउटा कुरा किनभने
3 मिनट समाचार भनेको छ नि 7 बजीको समाचारमा।
यहाँ किनभने हामी दिँदै दिँदैनौँ।
त्यो औषधि नै उत्पादन भएको छैन।
उहाँहरूले पनि हामीले तालचा मारेको थियो, हाम्रो तालचा उहाँहरूले खोल्नुभयो, हामीले खोलिदियौँ।
हावाबाट चाहिँ त्यो डेड
त्यसरी गरेर राखिरहेको छु, तर हामी राख्न दिँदैनौँ। यहाँ त हुँदैन दाइ, जसले जेसुकै भन्नुहोस्, चाहे नेता होस् चाहे सही होस्, मलाई मतलब छैन, तर यो ठाउँमा चाहिँ राख्नु भएन। गाउँको बिचमा ल्याएर ट्याक्क ल्याएर बिचमा राख्दाखेरि किन यो संसार के मार्न ल्याए हो?
होइन होइन, हामी राख्न दिने होइन, हामी राख्न दिने तर जिम्मेवारी लिनु पर्यो।
मार्न लिएर आएको हो त यो? मार्न ल्याए यिनीहरूले?
राख्न दिने, जिम्मेवारी लिनु पर्यो।
हामी राख्नै दिँदैनौँ ल, जसरी पनि जोसीले जेसुकै भन्नुहोस् न, के को
जिम्मेवारी हुँदैन। जिम्मेवारी किन भनेदेखि जिम्मेवारी हुँदैन, ऊ आफै मर्छ नि। अध्यक्ष कहाँ जिम्मेवारी लिन्छ र को जिम्मेवारी बस्ने? आफै मर्छ भाइरस लागेपछि किन जिम्मेवारी लिने? को जिम्मेवारी भने
मऱ्यो भने मऱ्यो मऱ्यो दाइ, गोली खान तयार छ,
हो होइन?
छोड्दैन। एउटा कुरा नि दाइ, उनीहरूको उताबाट अब परिवार आउँछ भने आफ्नो घरमा राख्नु न, किन अर्को ठाउँमा ल्याएर राख्ने होइन? उनीहरू धनी मान्छेहरू होइन, अब पैसा वाल मान्छेहरू त्यहाँ ल्याएर उनीहरूले पढाएर उ गऱ्यो भने हाम्रो त मतलब नभएको कुरा, उनीहरू रोग ल्याएर हाम्रो ठाउँमा ल्याएर राखिदिने, हाम्रो जनता सिधाइदिने, त्यो पनि एउटा कुरा हुन्छ नि,
6 अरब खर्च गरेर चाहिँ तपाईँ बिरामी ल्याएर यहाँ राख्ने होइन?
त्यहाँ हुनु पऱ्यो नि एउटा कुरा।
अनि हाम्रो जिम्मेवारी, हामी मऱ्यो भने को जिम्मेवारी? हामीलाई चाहिँ कसले दिन्छ पैसा?
को जिम्मेवारी? सरकार जिम्मेवारी हुन्छ? यहाँ कुनै पनि जिम्मेवारी हुँदैन।
हाम्रो उपचार हुन्छ?
सरकारले के गरेछ भने यहाँ केही पनि जिम्मेवारी छैन यिनीहरूको, केही जिम्मेवारी छैन यिनीहरू।
अनि 6 अरबको त यहाँ तपाईँको यहाँ पैसा आइसकेको छ, हेर्नु
त के भन्छ, केपी ओली बोल्छ मजाले बोलिरहेछ, त्यसलाई के मतलबै छैन, जे गरे पनि हुन्छ भनी त्यस्तो सोच गर्नु हुँदैन के।
धारणा
किन आफ्नो ठाउँमा नेपालमा अब हरेक उमा चाहिँ मान्छे उताबाट त्यसरी मरिरहेछ भने अब यहाँ यिनीहरू चाहिँ के हिसाबले बोलिरहेछ? के बोल्छ यिनीहरूले? के सरकार यिनीहरू? के को सरकार? के को सरकार यिनीहरू?
तपाईँको त्यहाँमाथि यस्तो सङ्क्रमित बिरामीलाई त तपाईँको त्यति मान्छेको सम्पर्क नहुने ठाउँमा राख्नु त्यहाँमाथि टुरिज्म इयर 2020 मनाइरहेको छ राज्यले होइन, त्यसको विपरीत हो भने जुन ठाउँमा टुरिस्टहरू आउने एरिया भयो त्यहीबाट चाहिँ तपाईँको टुरिस्टहरू घट्ने त हुन्छ नि होइन।
यो सरकार हो र यो? के को सरकार यो? के को सरकारै छैन नि यो त। यो भुत्ल्याउने सरकार हो के? कामै छैन। के को सरकार यो? यसको सरकारै छैन के। होइन, यहाँ सुन न सर, यहाँ सुन, टुरिज्म बोर्डमा यहाँ नगरकोटमा अब चाहिँ टुरिज्म बोर्ड होइन राम्रो छ। अब यहाँ तपाईँको टुरिज्म बोर्ड भनेर भनेर उ गरिरहेको छ नि, त अखेर यो रोग आएपछि यहाँ टुरिस्टहरू पनि कुनै पनि आउँदैन। हेर्नुहोस्, पुरै यसरी बुझ्नु न, कुनै पनि आउँदैन के यहाँ, कुनै पनि आउँदैन, आउँदैन आउँदैन।
कुनै आउँदैन, चल्दै चल्दैन,
नगरकोटमा यस्तो छ, भाइरस छ भनेपछि सबै तपाईँको कति हुन्छ भने एक महिना एक महिना एक वर्षसम्म नै गेस्टै आउँदैन यहाँ, टुरिस्ट आउँदैन।
चल्दैन चल्दैन।
हाम्रो त त्यो मतलब नभएको कुरा भयो एउटा कुरा होइन,
जुन ठाउँमा बिरामीलाई निगरानी गर्न सकिन्छ, जुन ठाउँमा उपचार गर्न सहज हुन्छ त्यो ठाउँमा राख्ने पो हो।
त्यो हुनु पऱ्यो नि त। उनीहरूले के चाहिँ गरेछ, उनीहरूले जे भने त्यही हुन्छ, डाइरेक्ट ल्याएर यहाँ राखिदिने, गाउँलेलाई थाहा छैन। गाउँलेलाई थाहा हुनलाई चाहिँ किनभने अध्यक्ष हुनु पऱ्यो, के अरे मेयर हुनु पऱ्यो, यहाँ आएर कुरा गर्नु पऱ्यो नि राम्रोसित।
मेयर, उपमेयर,
त्यो केही भएको छ? केही छैन, मजाले
जनतालाई बुझाउनु
मेरो उपमेयर त अनुहारै देखाएको छैन।
त्यतिकै राखिदिने। गाउँले जनतालाई त थाहा हुनु पऱ्यो नि, हो कि होइन?
उनीहरू पैसा खाएर हामीलाई उपचार
होइन, खाओस् अथवा पैसा खाओस् अथवा।
नेपाल सरकारले अब बस्तीमा ल्याउनु भएन, मान्छे यहाँ गाउँको कति त्रसित भइराखेको छ, यो गाउँभन्दा अलिकति टाढा लगेर राख्नु पर्यो।
प्रेस क्लबमा पत्रकार सम्मेलन गर्नुभएको थियो। चाइनाबाट उहाँले भिडियो कलमा के भन्नुभएको थियो भने हामी पनि नेपाली नागरिक हौँ, हामीलाई बाँच्न दिनुपर्छ, त्यस्तो विरोध नगरिदिनुहोस् भन्नुभएको थियो।
अब त्यो उनीहरूले सुन्दै सुन्दैन हामीले भनेको कुरा।
उहाँहरूलाई चाहिँ तपाईँहरूको के सुझाव छ उहाँहरूलाई भन्ने चाहिँ?
अब नगरकोटमा अब बस्ती अब सानो छ रे हुन्छ भन्छ, ल्याउन त पर्छ नि, ल्याए पनि त अर्को ठाउँमा लगेर राख्नु पर्यो नि।
होइन, हामीले उनीहरूलाई विरोध गरे होइन, हाम्रै छोरछोरी जस्तै हो उनीहरू नि, होइन? हाम्रै छोरछोरी जस्तो हो, उनीहरूलाई ल्याउनु पर्छ, तर सुरक्षित ठाउँमा राख्ने, बस्ती भाटा नराखौँ, किनभने केही गरी हुन नि सक्छ, त्यो रोग लागे हुन नि सक्छ, नलागे हुन नि सक्छ, होइन?
होला नि,
ग्यारेन्टी त छैन नि, लागेकै छैन भन्ने ग्यारेन्टी त छैन नि। किनभने अहिले त अस्ति समाचारमा सुन्दाखेरि 14 दिन भनेको थियो, 14 दिनको सट्टा अहिले 24 दिन राख्न पर्ने पऱ्यो उनीहरूलाई, होइन? 24 दिनसम्म छ छैन, भगवान्को कृपाले नलागे होस्, होइन, रोग नलागोस्, लाग्न चाहिँ त्यस्तो रोग, तैपनि अब के गरी लागिहाल्यो रहेछ भने त यहाँ त नेपाली त सबै मर्ने भयो नि त।
गाडी छिराउने मान्छे
अनि उनीहरूलाई नल्याऊ भने होइन, हाम्रै छोरछोरी जस्तै हो तिनीहरू नि, हामीलाई नै माया छ, हाम्रो नेपाली नागरिक हामीलाई माया छैन भनेदेखि अलिकति सुरक्षित ठाउँमा, बस्ती नभएको ठाउँमा सुरक्षित ठाउँमा राखेर राम्रो गऱ्यो भनेदेखि त सरकारले गर्न नसक्ने केही पनि छैन, गर्न सक्छ।
उसो भए यहाँ आगो बाल,
अहिले त यत्रो आर्मी पुलिस छ, एकैछिन 2 दिनमा क्याम्प खडा गरेर नि उनीहरूले राख्न सक्छ नि त। यो बस्ती भएकै ठाउँमा ल्याएर राख्न पर्ने भन्ने त छैन उनीहरूलाई, होइन? किनभने यहाँ गाउँले त कति भने बच्चादेखिको बुढोसम्मलाई अत्यास भइसक्यो यहाँ।
भनेपछि सरकारले तपाईँहरूप्रति केही प्रतिक्रिया देखाएको छैन,
छैन छैन छैन
देखा छैन अहिलेसम्म, उनीहरूले त अनुहारै देखाएको छैन, नेताहरूले नि मुख देखाएको छैन हामीसँग।
छैन।
यो यस्तो उनीहरूले कमसेकम यस्तो मान्छे ल्याउन लागेको हो, अब हामीले यस्तो मान्छे ल्याएको छ, तपाईँहरू नडराउनु, केही भइहाल्यो भने हामी जिम्मेवारी छु भनेर
मेयर त झन् देखेकै छैन हामीले, मेयर साहब त आउनु भएकै छैन,
सान्त्वना पनि छैन।
छैन।
उनीहरूले भन्नु पर्यो नि हामीलाई। जनता, हामी त गरिब जनता हो नि, उनीहरू अलि हुने खाने मान्छेहरू त विदेश गएर नै उपचार गर्न सक्लान्, तर यहाँ रोग आउनु लाग्यो भने विदेश जालान्, छोरछोरीलाई विदेश पठाउलान्, हामी त त्यो सक्दैनौँ नि त।
हामी भएर पो नेता बनाउने, हामी नभएर नेता
हामी गरिब जनताले त यहीँ बसेर खानुपर्छ बाँचियो भनेदेखि, होइन? त्यो रोग नलागोस् भन्ने र हामीले आज 4-5 दिन भयो हामी यसरी हिँडेको, तर त्यो रोग सकेसम्म भगवान्को कृपाले उनीहरूलाई त्यो रोगै नलागोस् होइन, यदि लागेकै रहेछ भने पनि नफैलोस् भन्न कारणले अलिकति सुरक्षित ठाउँमा राखुन् सरकारले पनि, यस्तो अब बस्ती भाटा नराखोस् भन्ने हाम्रो चाहिँ त्यही सुझाव हो। यहाँ आएर नि उनीहरू सुरक्षित राम्रोसँग बिसो भएर अथवा रोगै नलागेर आफ्नो घर घरमा जानु भने त्यो भाग्य नै हुन्थ्यो हाम्रो लागि चाहिँ होइन। अब पशुपतिनाथको कृपाले रोगै नलागिदियोस्, हाम्रो चाहिँ त्यही हो। अब हामीले त भन्नु के छ र, सरकारले
सङ्क्रमण भएको मान्छेलाई ल्याउने होइन नि त,
सङ्क्रमण भएको मान्छेलाई त ल्याउने होइन रे होइन, त्यो नि सुनेको छैन।
तपाईँहरू जानुभएको छ त्यहाँ, बुझिरहनु भएको छ?
हो। अब 14 दिन
मेन रोग लागेको ठाउँबाट ल्याउनु
भने जहिले त्यस्तो भनेर छैन छैन भने त्यसो थाहा भएको त
लागिहालेछ भने चाहिँ के गर्ने त? लाग्यो होला भनेर विश्वास नभएर
नदेख्ला होइन, चेकअप गर्दा नदेख्ला, तर पछि यहाँ ल्याइसकेपछि देख्यो भने त्यो त समस्याको रूपमा आयो नि त। त्यही भएर त्यसको लागि पनि सरकार अलिकति
त्यही त। भनेपछि तपाईँहरू अब उहाँहरूले चाहिँ जिम्मा लिनु पर्यो, तपाईँको बिरामी भए पनि हामी हेर्छौँ यताउता भने सरकारबाट भयो भने तपाईँहरू चाहिँ राख्न दिनुहुन्छ, त्यो चाहिँ हुनु पर्यो।
ठिक छ, हामीलाई पनि केही भइहाल्यो भने जिम्मा लिनुहुन्छ भने त हामी अब राख्न दिन्छौँ।
कुनी हामीले
हामीलाई ग्यारेन्टी पाओस् न, सान्त्वना पाओस्, उहाँहरू केही भनाइ
हाम्रै छोरछरी जस्तो हो। अनि हाम्रै छोरछोरी जस्तो हो भने हामीले नल्याउनु यहाँ आउने अधिकार छैन भने होइन। हामीले त के भने सरकारले हाम्रो पनि जिम्मा लिन्छ, जतिको उनीहरूको जिम्मा ल्याएको छ हाम्रो त्यतिकै जिम्मा लिन्छ। अहिले त कस्तो भने हामी अब यहाँ काम गरेर खाने मान्छे, पेट पाल्ने मान्छेहरूलाई नि अब दिनकै यहाँ यसरी हिँड्नु परेको छ। तर यहाँ हिँड्या, यहाँ आएर बस्या कसैले माथिको निकायलाई पुगेको छ कि छैन त्यो खबर अहिलेसम्म समाचार नगरकोटमा यस्तो छ भने हामीले सुनेको पनि छैन। समाचार सुन्दाखेरि त्यो बाँसबारीमा ल्याउने भन्ने मात्रै छ, तर त्यो अब हुन नि कसले थाहा हुन्छ त। अब त्यो हामीलाई पनि अहिलेसम्म भनौँ न त्यस्तो रोगहरूको बारेमा त हामीलाई अहिले त्यो अब संसारको भरमा हामीले पनि त हामी पनि आत्तिया छौँ।
कोरोना भाइरस भनेर चाहिँ के छ, के बुझ्नु भएको छ तपाईँले?
खै कोरोना भाइरस के अरे सर्छ भन्छन्, त्यही भएर सबैजना जनताहरू आत्तिया छन्।
कोरोना भन्नाले भाइरस हो नि, अब फेसबुकहरूमा सबै यो चाइनाको त्यसले गर्दा त हामीलाई अलिकति त्रसित नै बनाइरहेछ नि त।
कोरोना भाइरस भनेको
अब दिनको 100-150 मान्छेहरू त मरिरहेछ त्यहाँ, त्यो हिसाबले त यो अब नेपालमा फैलियो भने त त्यो हिसाबले एकदम महामारी रूपमा फैलिन्छ।
चाइना त एकदमै विकसित ठाउँ भयो नि चाइना जस्तो विकसित ठाउँमा त मान्छे हजारौँ मरिरहेको छ होइन।
के गरेको छ त अहिलेसम्म? नेपाली विद्यार्थीहरू यहाँ ल्याउँछ भने पछिको भविष्य उनीहरूले अब कसरी उ गरेको छ, त्यो समस्यालाई समाधान कसरी सोचेको
अन्त बच्चाहरूमा पनि मानसिक तनाव भइसक्यो।
खबर आइरहेको छ, यहाँको स्थानीयवासीहरूले चाहिँ गाउँ छोड्न थाले, घर छोडेर जान थाले भन्ने के
त्यो त हामी चाहिँ छोड्न सक्दैनौँ, किनभने अब हामी छोडेर जाने कहाँ?
होला हुने ठाउँ अरूको अन्तै ठाउँ होला, बस्ने ठाउँ होला, नहुने उनीहरू जान्छ, हामी त यहीँ छौँ, यहीँ बस्छौँ। हामी गाउँ छोडेर चाहिँ जाँदैनौँ, बसै छ नि कुरै भएन।
चाइनाको त्यत्रो विकसित मुलुक अब 2 दिनमा कति हजारजना राख्ने
हाम्रो सरकारको नै गल्ती हो कि कुनै बस्तीदेखि टाढा लानु पर्थ्यो,
भन्ने सुनिन्छ।
जिम्मा चाहिँ लिनुपर्ने,
अलिकति अब हुन्छ 6 मिटर टाढा त्यसरी राख्न सके भए यत्रो हुँदै हुँदैन थियो। खरीपाटीमै ल्याउनु किन पर्यो, यहीँ खानेपानीमा किन ल्याउनु पर्यो, जनताको पनि दबाब आउँदैन थियो। खाली बस्ती एरिया त धेरै छ नि नेपालमा, अब त्यो खाली जग्गा भएको ठाउँमा लानु पर्यो नि। यहाँ त अलिकति दुई कति मिटर छ यहीँको यहीँ घर देख्नु भएको छ, टाढा।
तपाईँहरूको माग पनि सुन्यो होइन, अब यहाँ ल्याउने तयारी भइरहेको छ, आज भोलि नै ल्याउने तयारी भइरहँदाखेरि चाहिँ अब यहाँ ल्याइसकेपछि तपाईँहरूको कदम चाहिँ के रहनेछ?
हामीलाई हाम्रो चाहिँ अब अर्थको उपाय
के रहनु? अब यहाँ सरकारले हामीले अब केही गर्यो भने लाठी चार्ज गर्छ, कुट्छ, सोर्छ, अनि दबाब भइरहेछ। हामीलाई यो गेटभित्र छिर्न दिएको छैन अहिलेसम्म। हामीलाई हामी सामान हेर्छु भन्दाखेरि अब सरकारले हामीलाई पिट्छ, कुट्छ, मान्छेको खुट्टा भाँचिदिन्छ। अब नगरकोटमा त एक नम्बरमा त छाप्रो भत्काउँदाखेरि जनतालाई पानी पर्दाखेरि पनि छाप्रो भत्काएर अहिलेसम्म म पनि एउटा पीडित हो। पख म आफै भत्काउँछु भन्दाखेरि सुद्धा दिएन, लाठी चार्ज गर्यो सरकारले। त हामीलाई त यो हामीले यहाँ टायर मात्रै बालोस् त उनीहरूले सोरेर लान्छ।
सुरक्षा
यो केपीको दमन छ एकदम। केपीले केही गर्न सकेको छैन, ऊ आफै बिरामी छ, त्यस्तो मान्छे किन प्रधानमन्त्री बस्नु पर्यो होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि जहिले पनि सरकारले दबाउने जनतालाई, गणतन्त्र भनेर त के हो यो? जनता दबाउने अनि उनीहरू माथि जाने, पैसा अलि भ्रष्टाचार आयो भनेदेखि अलि भ्रष्ट आफ्नो नेताहरू कार्यकर्ताहरू पाल्ने, उनीहरूको पैसा अहिले पनि 6 अर्ब पैसा आएको छ अरे यसमा।
आफू माथि पुग्ने
अब हाम्रो अब कहाँ कहाँ आएको छ थाहा छैन, मेयर साहबलाई आएको होला। अब खोइ अब नगरपालिकामा अब हामी अस्ति गएर ज्ञापन पत्र बुझाउँदाखेरि के भन्यो, हामी अब ल ल भनेर उहाँले साइन गरिदिनु भयो के, उहाँले केही एउटा सान्त्वना हामीलाई दिनुपर्छ नि।
सुरक्षित ठाउँमा चाहिँ यहाँ ल्याएर राख्ने, चिनमा रहेका नेपाली विद्यार्थीहरूलाई राख्ने यो खरिपाटी र यहाँ यो राष्ट्रिय खानेपानी तथा सरसफाइ प्रशिक्षण केन्द्रमा यसको मुख्य जिम्मेवार चाहिँ चाँगुनारायण नगरपालिकाको मेयरलाई नै औलाउनुहुन्छ तपाईँ?
मेरै हो।
उहाँले हुन्छ भनेपछि
उहाँले सिटिओ कार्यालयमा मिटिङ बस्दाखेरि उहाँले
तर नगर परिषदबाट निर्णय त उहाँले गराउनु भएको छ नि यहाँ नराख्ने भनेर।
पछिको कुरा हो त्यो त, पहिला उहाँले हुन्छ भनेपछि पछिको फेरि दबाब आएर त्यो गरेको कुरा
त्यो पहिला हुन्छ भन्नुभयो, पछि हाम्रो वडा अध्यक्ष पनि जानुभएको रहेछ, अस्ति हामीलाई देखाउनु भयो के तपाईँहरू यहाँ के गराउनुहुन्छ, तपाईँहरूको जनप्रतिनिधिहरू सबैले ऊ साइन गरेको छ भन्नुभयो के।
उहाँले
त्यसो चाहिँ कसले भनेको त?
हामीलाई त्यहाँ सिडिओ
सिडिओहरू आउनु भएको थियो,
ए सिडिओ साहबहरूले भन्नुभयो।
साहबहरूले देखाउनु भयो, हामीलाई पुरै देखाउनु भएको थियो।
हो प्रहरी प्रशासन सिडिओहरूले त्यसरी
हामीले चाहिँ अब फोटो खिचेर राख्ने, अब त्यहाँ ज्याउ ज्याउ थियो, त्यो भएन। अनि केपी सरकारले अहिलेसम्म जनतालाई केही पनि गरेको पनि छैन। उहाँको कार्यकर्ता पाल्ने हो, दुःख दिने काम। एउटा गरी खाने मान्छेलाई नगरकोटमा त्यसरी दुनियाँलाई कोही कोही त खुट्टा पनि भाँच्यो त्यो बेलामा, उपचार आफैले गर्यो गरिब मान्छेले, त्यस्तोसम्म दमन गरेको छ के। अहिले हामीले यहाँ टायर बालाउँदा हाम्रो यो भयभरको मान्छेलाई लट्ठीले हानेर यिनीहरूले सोरेर लान्छ।
टायरै बाल्नु परेन नि।
त्यो मेयर पनि त्यो आउँदै आउँदैन, हामी त जनतै होइन जस्तो गर्छ उसलाई।
अस्ति यहाँ के अरे इन्सपेक्टर भने त इन्सपेक्टरले सचाइदिन्छु भने यहाँ
जनप्रतिनिधिसँग कुराकानी भएन तपाईँको मेयरसँग?
छैन छैन, अब आउने भएको छैन, कसरी कुरा हुन्छ? अहिलेसम्म आएको छैन मेयर।
एक दिन चाहिँ प्रेस विज्ञप्ति बुझाउन गएको थियो हामी, त्यो बेला उहाँसँग भेट भयो, त्यसपछि उहाँहरू आउनु भएको छैन यहाँ, सिडिओहरू आउनु भएको छ, प्रहरी प्रशासन आउनु
यहाँ चाहिँ आउनु भएको छैन।
अस्ति अनि एउटा प्रहरीले के भन्नुभयो भने इन्सपेक्टर साहब रहेछ उहाँ, के भन्नुभयो थाहा छ, तपाईँहरूलाई चाहियो भने म 1 मिनटमा सोरिदिन्छु भन्नुभयो हामीलाई।
भएको छैन, उहाँसँग हामीले कुरा गऱ्यौँ।
अनि त्यस्तो पनि भन्न मिल्छ?
अनि हामी चाहिँ के जनता चाहिँ सोरिने मात्रै हो र?
हामी के सोरिने?
अनि हामी मरेपछि हामी त मरौँला ल ठिक छ होइन, अरू चाहिँ मर्दैनन् र?
त्यो फुली लायो वर्दी भयो भन्दैमा उहाँले त्यसो भन्न त मिल्दैन थियो नि त।
हाम्रो त नेता नि मर्लान्, अरू नि मर्ला नि।
त्यही त
त्यस्तो
जनताकै सुरक्षा गर्ने मान्छेले त्यसो भनेपछि अनि
कतिपयको मनमा के छ भने यहाँ ल्याउँदै गर्दा नेपाली दाजुभाइ भनौँ उनीहरूलाई ल्याउँदै गर्दा तपाईँहरूको विरोध हुँदा बाहिरबाट अन्यहरूले के भन्नुहुन्छ भने कस्तो गलत मान्छेहरू हुनुहुनेछ, उहाँहरूले यस्तो गलत उहाँहरू आउँदै गर्दा विरोध गर्नुहुन्न भन्ने भनाइ छ, त्यो चाहिँ
त्यो त उहाँहरूको
हाम्रो त्यो सोच
नराख्नु भन्नुहुन्छ तपाईँहरू।
गलत सोच हो, उहाँहरूको गलत गलत
उनीहरूको गलत सोच हो। हामीले भन्न खोजेको के भने बस्तीबाट अलि टाढा होस्,
बस्ती टाढा र यदि राखे पनि तपाईँहरूको सुरक्षा हुनु पर्यो,
हुनु पर्यो, त्यो हामीले
हुनु पर्यो,
जिम्मेवारी लिनु पर्यो।
मेन त्यही हो, हाम्रो मागै त्यही हो।
नत्र हाम्रो विरोध उनीहरूलाई नल्याउनु भने होइन, नल्याउनु भनेर विरोध
नल्याउनु त भनेको छैन नि।
त्यही कतिपयको त्यस्तो
गरे होइन।
सरकारले चाहिँ एकहोरो यो निर्णय थुपारे जस्तो लाग्यो क्या अहिले चाहिँ। यो सरकारको निर्णय भएन नि त, जनताको पनि राय बुझ्नु पर्यो नि सरकारले, कुन ठाउँमा राख्दा उचित हुन्छ, उनीहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले यहाँ राखियो होइन, तर यहाँ त जनतालाई मार्नु पर्छ त्यो हिसाबले पनि सोच्नु पर्यो नि सरकारले।
सबै अहिलेसम्म अब ल अब हेर्नुहोस्, बाटो 8 वर्ष लाग्यो बाटो बनाएको छैन होइन। अब बाटोको त्यत्तिकै धुलो खाएर हामी यसरी बसिराखेका छौँ, त्यो माथि अब फेरि ऊ बिरामी नभए पनि ल्याएर राख्ने, जनतालाई कति त्रास दिएको छ त अहिलेको सरकारले। बस्तीभन्दा चाहिँ टाढा हुनुपर्छ भन्ने हाम्रो माग हो कि नल्याऊ भनेको छैन।
हामीले त उनीहरू नि हाम्रै छोराछोरी जस्तो हो, नल्याउनु भने होइन, ल्याउनु पर्छ, आउने अधिकार छ, उनीहरू नेपाली नागरिक हो, आउनुपर्छ। तर आउनु भनेर ल्याउनु भनेर अलिकति सुरक्षित ठाउँमा राखिदिए भएदेखि गाउँको बस्तीको माझ नराखेर कुनै ठाउँ त छ नि, त्यस्तो सुरक्षित ठाउँ छैन र।
त्यो भने सरकारले
त्यसो भए त उनीहरूले जे पनि गर्ने रे, सरकारले जे चाहे त्यही गर्ने हो भने त केपी ओलीको मन्त्री क्वार्टरमै लगेर राख्दा भइगयो नि त, एक्लै छौ। जनता हाम्रो त सरसरी मर्न नि परेन, हामी त उमेर भयो, हामी मरे त केही हुँदैन।
सन्तबहादुर तामाङजी यहाँ वडाध्यक्ष पनि हुनुहुन्छ यो 6 नम्बर वडा चाङ्गुनारायण नगरपालिकाको। अब राष्ट्रिय खानेपानी तथा सरसफाइ प्रशिक्षण केन्द्रमा यहाँ चिनबाट जुन नेपाली विद्यार्थीहरू रहनुभएको छ उहाँलाई उद्धार गरेर ल्याउने क्रममा चाहिँ अब खरिपाटी नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा विद्यार्थीहरूलाई राख्ने र यहाँ चाहिँ चिकित्सकहरूलाई राख्ने भन्ने जुन अब छिटै राख्ने जुन निर्णय भइसक्दाखेरि यतिखेर विरोध भइरहेको छ। तपाईँ यहाँको वडाध्यक्ष, जनप्रतिनिधिहरूलाई गुनासो गर्दा पनि सुनवाई भएन भन्ने उहाँहरूको धेरै गुनासो रहेको छ यहाँको स्थानीयवासीहरूको।
धन्यवाद। म सर्वप्रथम म यहाँको जवाब कसरी दिन्छु भने, हामीले थाहा पाइसकेपछि जुन
हजुर। साउन्ड आउँछ।
चाङ्गुनारायण नगरपालिकाको छैटौँ नगरसभा 24 गते थियो, त्यहाँ हामीले थाहा पाइसकेपछि त्यहाँ हामी सबै त्यहाँ नगरपालिकाका वडाध्यक्ष, कार्यपालिका पालिका सदस्य, नगर सदस्य लगायत सम्पूर्ण टिमले चाहिँ हामीले यो बाँसबारी एरियामा एउटा घनबस्ती छ, त्यहाँ राख्नुहुन्न भनेर एकमत साथले हामीले त्यहाँ राख्नुहुन्न भनेर हामीले त्यहाँ आवाज उठायौँ, निर्णय नै भयो। र हाम्रो भनाइ के भने जुन कि अहिले चाइनाको वुहान सहरमा नेपाली विद्यार्थीहरू त्यहाँ क्वारेन्टाइनमा राखेको अवस्था छ। हाम्रो भनाइ किन उहाँहरूलाई नेपाली विद्यार्थी दाजुभाइ हो, उहाँहरूलाई एउटा राम्रो यो बस्तीको बिचमा होइन कि अलिकति टाढा राखौँ भन्ने हाम्रो कुरा हो। र हुँदा हुँदा अहिले तपाईँको नगरकोटमा यो खानेपानी तालिम केन्द्रमा राख्ने कुरा मैले पनि तपाईँको 27 गते बिहानमा थाहा पाइयो। मलाई यही पेरिफेरीभित्र यहाँकै दाजुभाइ साथीभाइले मलाई फोन गरे, फोन गरेपछि म पनि यहाँ राख्ने विषय मलाई थाहा थिएन। अनि मैले हतनपत्ता मैले तपाईँको यस वडा नम्बर 6 को वडा अध्यक्षको नाताले मैले प्रेस विज्ञप्ति जारी गरेँ। मैले प्रेस विज्ञप्ति जारी गरिसकेपछि अनि यहाँ यही जुन अहिले हामी गेटमा यहाँ लगभग हामी 50-60 जना दाजुभाइ थियौँ, म लगायत हामी सबैजना चाहिँ प्रेस विज्ञप्ति तुरन्त निकालेर हामी नगरपालिकामा गयौँ। नगरपालिका मेयरलाई हामीले प्रेस विज्ञप्ति दियौँ। प्रेस विज्ञप्ति दिएर चाहिँ यो नगरको एउटा पर्यटक क्षेत्र, त्यसमाथि नै गाउँ बिचमा चाहिँ हामीले राख्नुहुन्न भनेर म आफ्नो नेतृत्वमा चाहिँ नगर प्रमुखको चाहिँ ध्यान आकर्षण गराएँ। त्यसपछि हामी टिमै गएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा गयौँ। अनि 24 गते नगरसभाले चाहिँ त्यो ठाउँ चाहिँ खरिपाटी बाँसबारीको तालिम केन्द्र चाहिँ उपयुक्त भएन भनेर त्यो सहित हामीले त्यहाँको निर्णयसहित नगरसभाको निर्णय र वडा कार्यालयको प्रेस विज्ञप्ति हामीले लगेर जिल्ला प्रशासन कार्यालयमा हामीले दियौँ। त्यसपछि महानगरीय परिषद भक्तपुरमा पनि दियौँ र जिल्ला समन्वय प्रमुखसँग हामीले कुरो गऱ्यौँ र हामीले त्यसपछि 28 गते बिहान हामीले गएर चाहिँ रक्षा मन्त्रीज्यूले हामीले चाहिँ नगरकोट जस्तो एउटा पर्यटकीय क्षेत्र भिजिट नेपाल 2020 कुरा छ, त्यो ठाउँमा चाहिँ राख्नु उपयुक्त होइन भनेर हामीले त्यहाँ पनि उप प्रधानमन्त्रीज्यूले ध्यान आकर्षण गरायौँ। उहाँले ठिक छ म कुरो गर्छु भन्नुभयो। र अहिले हामी किनकि यो कोरोना भाइरस भनेको यति प्राणघातक भाइरस भन्ने कुरो हामीले सुनिरहेका छौँ, मिडियामा छ्यापछुप्दै आइरहेको छ। त्यसकारण हामीले यो बस्तीमा आज मात्रै नराख्नुहोस्, यसको विकल्प रोज्नुहोस् भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरेका हो।
तर पछिल्लो समय जसरी स्थानीय निकाय भनौँ, तीन तहको सरकार छ, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, यो सँगसँगै स्थानीय वासी, यहाँको स्थानीयवासीहरूसँग चाहिँ त्यो प्रपर समन्वय चाहिँ यथेष्ट मात्रामा हुन नसकेको देखिन्छ।
एकदम छैन। मैले अघि पनि भने, मैले यो ठाउँमा राख्ने भनेको जुन बाँसबारीमा राख्ने भनेको कुरो चाहिँ मैले के अगाडि थाहा पाएँ, 24 गते अगाडि हामी थाहा पाएको। यो यहाँ चाहिँ तपाईँको मैले 27 गतेमा थाहा पाएँ। त्यस मैले भने अघि पनि मैले थाहा पाउने बित्तिकै मैले तपाईँ प्रेस मिट जारी गरेँ र यो ठाउँमा बिल्कुलै राख्ने उपयुक्त ठाउँ होइन, किनकि तपाईँहरू देख्नुहुन्छ, यहीँ देख्नुहुन्छ तपाईँको 10-15 मिटरको चाहिँ त फरकमा बस्तीहरू छ, यत्रो बस्ती छ। हामीले अलिकति टाढाबाट तपाईँको अलिकति मान्छेको चाहिँ आवतजात नहुने ठाउँमा लगेर राख्नुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। र अहिले तपाईँको पर्यटन वर्ष 2020 भनेको छ, यहाँ विश्वको मान्छे आउँछ। विश्वको मान्छे तपाईँको यहाँ चाहिँ तपाईँको यो कुरो यहाँ चाहिँ तपाईँको थाहा छ हामीले, तपाईँको यहाँ चाहिँ हामीले सुन्नमा आएको, तपाईँको मिडियामा सुनेको, यहाँ चाहिँ तपाईँको पाइलट र एयर होस्टेलहरू राख्ने कुरो छ। तैपनि मान्छेले तपाईँको त्रसित मान्छेको तपाईँको एकदम त्रसित छ अहिले सबैजना नगरकोटमा छ।
तर अब यो खबर सत्य हो भने चाहिँ भोलि शनिबारकै दिनमा चाहिँ खरिपाटी र यहाँ चिनबाट ल्याएर राख्ने तयारी अनुसार चाहिँ भोलि नै ल्याइने भन्ने खबर छ नि।
मैले पनि अस्ति जुन नगरपालिकामा कार्यालय प्रमुख लगायत स्वास्थ्यको विज्ञ टोली थियो, मैले त्यहाँ पनि कुरो भने, मैले त्यहाँ के भने यो ठाउँ उपयुक्त होइन, एकदमै उपयुक्त होइन। मैले त्यहाँ पनि भने यहाँहरूलाई माथिको आदेश होला, हामीले जनताको आदेश छ, म जनताको आदेशमा चाहिँ म जनताको जनबली बोल्छु भनेर मैले त्यहाँ पनि नोट अफ डिसिसन गरेँ, मैले आफ्नो सहमति जनाएन। त्यसकारण अहिले हामीले के छ भने तपाईँको अहिले मैले त्यहाँ पनि भने कम्ती नै हामीले तपाईँको काउन्सिलिङ पुगेन। यहाँ केही तपाईँको बौद्धिक क्षमतावान साथीहरू निकै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि राखेर चाहिँ कम्ती नै ओरिएन्टेसन चलायो भए ए यो हो नि यस्तो रहेछ भनेर त हुन्थ्यो नि। अहिले अन्तिममा आएर तपाईँको कसलाई ओरिएन्टेसन दिने, कसलाई चाहिँ तपाईँको काउन्सिलिङ दिने होइन, यस्तो अवस्था। मैले काउन्सिलिङ दिनुहोस्, तपाईँहरूले काउन्सिलिङ दिनुहोस् पनि भने हो। त्यस कारण अहिले हामी तपाईँको म लगायत हामी सिङ्गो नगरकोटवासी चाहिँ अहिले प्रसिद्ध अवस्था हो। हामीले काउन्सिलिङ दियौँ, हामीले केही कुरो बुझ्यौँ, तर अहिले मैले भनेको कुरो चाहिँ मैले यसरी बुझेर आएँ, मैले यहाँहरूलाई बताउँछु भन्दाखेरि यो कुरो अहिले बुझ्ने
अनि जस्तो केन्द्र
तर अहिले
अवस्थामा छैन
सरकारबाटै भनौँ जुन किसिमको आदेश भयो भन्नुभयो, अब स्थानीय सरकार अब गाउँ गाउँमा सिंहदरबार गयो भन्ने हो, अब त्यो स्थानीय सरकारको त केही मतलबै नरहेको अवस्था आयो नि त।
एकदम। अब मैले तपाईँको अझ मेरो साथीलाई सोधेँ, मेरो साथ तपाईँलाई जानकारी छ कि छैन भने मलाई पनि जानकारी छैन भन्ने खालको कुरा आयो। अनि मैले त्यो कुरो थाहा पनि बुझेँ, मेरो साथीलाई चाहिँ के हो यसरी नगरकोटमा राख्ने कुरो रहेछ भनेर सोद्धाखेरि मेरो साथी गर्ने म सोध्छु, म बुझेर तपाईँलाई खबर गर्छु भनेर मैले त्यसको 15 मिनटपछि मैले फोन गरेँ, गर्दै त्यहाँ हो रहेछ भन्ने खालको कुरा आयो। अस्ति मात्रै तपाईँ बैठकमा त्यहाँ मेरो साथीले गुनासो पकायो के हो हामीले स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ हेला गर्ने, हामीले किन थाहा नदिने भन्ने खालको त्यहाँ पनि गुनासोहरू भइरहेको थियो। जो मलाई पनि एकदम गुनासो छ, कम्ती नै मलाई थाहा भएको भए होइन त्यसको चाहिँ के हो त, यो यहाँ चाहिँ यसरी चाहिँ चाइनाबाट ल्याउने चाहिँ विद्यार्थी ल्याउने पाइलट यहाँ आएर राख्दै रहेछ, के हो त जनताको चाहिँ विचार, के हो तपाईँको राय सल्लाह भनेर राख्न पाइन्थ्यो। आखिर त्यो मौका नै पाइएन हामीले।
जस्तो जनताको जनगुनासो छ, मेयर र वडा अध्यक्षबाट यो भए हो, हामीलाई यो सुनवाई भएन भन्ने छ नि, त्यसलाई कसरी गर्नुहुन्छ?
कस्तो मैले
जनताबाट
मेयर र यहाँको स्थानीय जनप्रतिनिधिहरूकै सहमतिमा चाहिँ त्यो भयो, जनगुनासो सुन्नु भएन,
उहाँहरूले केही प्रतिक्रिया दिनुभएको छैन, यहाँ राखिसक्दा हामीलाई यस्तो भयो, हामीलाई केही पनि सुझाव दिएन, यहाँ राखियो भन्नुहुन्छ नि।
होइन यस्तो म आफूलाई थाहा छैन, म त छैन तपाईँको, मैले अघि नै भने म जनताको पक्षमा वकालत गर्ने, किनकि हिजोको दिनमा मलाई त्यो तहसम्म पर्ने जनता हो, जनता भने मेरो लागि भगवान् हो। त्यसकारण मैले उहाँहरूको आवाज सुन्नुपर्छ। मैले अस्ति अघि पनि भने मैले सुरक्षा प्रमुखको अगाडि नै मैले के भने हजुरहरूलाई माथिको आदेश होला तर मलाई जनताको आदेश छ, म जनताको आवाज बोल्छु भनेर मैले त्यतिखेर भनेको छु।
भनेपछि तपाईँ पनि यो जनताको आन्दोलनमा सरिक हुनुहुन्छ।
म एकदम म कार्यालयको काम अलिकति सिद्धाएर म यहाँ सहयोग हुन आएको छु।
सहभागी हुन आउनुभएको यतिखेर।
हस्, धन्यवाद।
हस् हस्।
Thank you.